सरकार जसरी चलाउँछन् छोडिदिने हो, नसक्ने कुरो म गर्छु भनेर किन भन्ने? यहाँको हरकत के हुन्छ? यिनीहरूले सिकेकै त्यही हो त। यिनीहरूले जान्ने चाहिँ अरू चाहिँ कहाँ गएर पढाएका छन् र यिनीहरूले? चितवनको साहुले पैसा माग्दाखेरि लाज भए पछाडि कम्युनिस्ट भएको मान्छे होइन, द्वन्द्व
वाम एकता गरेर अगाडि बढ्नुपर्छ भनिरहेछन्।
तल टुङ्गिहाल, माथिबाट माथिको घट्ने हो। हर्क साम्पाङ होइन, हरकत साम्पाङ। सभासद त्यस्ता छन्। सुदन गुरुङलाई फर्किनु ठुलो कुरो होइन। सुदन गुरुङको हकमा 10% भन्दा लागु हुँदैन। 90% सुदन गुरुङ फर्किँदैन। आखिर प्रधानमन्त्री भने कस्तो के भन्ने कुरो जम्मै बुझिहाल्यो, बगिहाल्यो। यो जनावर दुई दिन छ नि, के को सिङ्गल सिङ्गल भेट्छौ नि? आलो पालो लड के? रवि लामिछानेलाई सिध्याउन लगाइएको मुद्दा हो नि सम्पत्ति शुद्धिकरण।
हो,
यसमा त डेफिनेटली कसैले प्रतिशोध होइन भन्नु पर्दैन नि। बालेन आएन, मैले I love you two भन्नु पर्ने थियो, मैले पाइनँ भने आज गरेर खलखल पसिना आएर विरोध त्यसरी हात्यार गर्नै पर्दैन नि, आफ्नो निम्ति हो र भने। बालेनलाई प्रलोभनमा पार्न सकिन्न, बरु रविलाई चाहिँ सकिएला कि भन्नेहरूले फेरि रविलाई चाहिँ फ्रेस बनाउँ भनेर लागि पर्न नि सक्छ नि। बालेन शाह सङ्घर्षको प्रधानमन्त्री होइन नि, अरू जोसुकैले जेसुकै भनौँ न, च्यालेन्ज दिएकै हो। कसलाई? ओलीलाई। अब हर्कतजी भन्नुहुन्थ्यो नि, अलिकति सम्मानित भइदिए भए। अब तलाउनु पर्ने छ, त्यसकारण हरकत साम्पाङ।
फेरि सुदन गुरुङको राजनीतिमा आउने र जुन गृहमन्त्री पद सम्हाल्न सक्ने कतिको देख्नुहुन्छ तपाईँले?
अहिले रासोपाका सभासदहरूलाई त्यो ज्वरो र बुखार पनि छ, बमिटोला भन्ने पिर पनि छ।
बोल्न
एकचोटि नाम राखिहाल्यो, छोराछोरी हुर्किहाल्यो, कमाएर खाने र बनिसक्ने भइहाल्यो, सम्पत्ति जोडिदिया छँदैछ, माग्ने छोरो हुँदै हो। यिनीहरू त जलकुम्बीले छोपेको अनि डाँडाकाँडामा क्रसरको मुनि रहेको ताल जस्ता हुन् यिनीहरू।
केपी शर्मा ओली यता काङ्ग्रेसतिर गोटी चाल्दैछन् कि क्या?
हाम्रो प्रधानमन्त्री नियुक्ति भए होइन, प्रधानमन्त्रीको पदमा जागिर खायो हो, जागिर खाएको होइन त।
जुन रफ्तार हेर्दा त त्यो त देखिसक्यो।
जसले चलाएको उसले बोलाइहाल्छ नि। बालेन शाहले प्यान्ट लाउने बित्तिकै प्यान्ट किन्नलाई त्यस्तै प्यान्ट किन्न जानुपर्ने बेला छ त। पाण्या साथी वरिष्ठ र यस्ता शब्दका वरिष्ठ उस्तै उस्तै त हुन्। महावीर पुनले बोलेको छ अनि स्याना लिएर आउँछु भनेर हिजो भने। अब अहिले त्यो शब्दले गर्दाखेरि क्यामेरा देख्यो कि भागिहाल्नु पर्ने छ होला। पहिला एउटा खड्गप्रसाद गिरी भन्ने मान्छे थियो, ऊ शान्तले त बनै नसक्ने।
बोधराज सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
सर नमस्कार।
जुन किसिमको बोधराज सर विपक्षी दलहरूको बहिष्कार र अवरोधबीच प्रतिनिधि सभाबाट नीति तथा कार्यक्रम बहुमतै पारित भयो भनेपछि पुरानै स्टाइलमा दोहोरियो होइन त? यसो हेर्दाखेरि त नयाँ भनेर कसरी भन्ने?
एकदम। अनि सभामुख पनि झुकिया जस्तो लागेको थियो, सर्वसम्मत भन्ने शब्द प्रयोग गरिरहेको थिए। जम्मै उभिएर विरोध गरिरहेका छन् विपक्षीहरूले, सर्वसम्मत भन्दै थिए उनले,
आधी त बहिष्कार गरेर बाहिर छन्, आधी उभिरहेछन्।
बाहिर निस्केर उभिरहेछन्। अनि अब त्यसमा सर्वसम्मत भन्ने शब्द प्रयोग भएको थियो, बहुमतद्वारा पारित भएको त्यो हुने नै हो। त्यो आफ्नो भागा पर्दैन र भने पछाडि उठेर हिँड्ने त भोट गन्दाखेरि पनि चुनावमा भोट गन्दा दिन भोलिपल्टदेखि सिचुएसन देखे पछाडि भोट गर्ने ठाउँमा को गयो त? त उठेर हिँड्नु र त्यो भोट गन्दाखेरि उठेर हिँड्नु र अहिलेको त्यो सदना पास हुन्छ 182 किन बस्नु? त्यसमाथि अब विपक्षी जस्तो देखिए यताउति गरे त के अरे हाम्रो
अर्को साम्पाङ
होइन, हरकत साम्पाङ, हर्क साम्पाङ होइन, हरकत साम्पाङ। सभासद त्यस्ता छन्। अब हर्कतजी भन्नुहुन्थ्यो नि, अलिकति सम्मानित भइदिए भए। अब तलाउनु पर्ने छ, त्यसकारण हरकत साम्पाङ। देख्नु भएको छैन उसको हरकत?
देखिरहेछ।
त्यही त अब हरकत साम्पाङ तलाउनु पर्ने भयो, मान गर्ने भयो जे हुन्थ्यो हरकत जे हुन्थ्यो, यस्तो छ होइन। अब यहाँ तर फेरि हरकतको फेरि हरकत नि, बोल्ने बेला र लेखेर लिएर गएको बेला त धेरै राम्रो हुन्छ, त सुन्न लायकै छ। त्यो मात्रै प्रयोग गर्दै त धेरै राम्रो हुन्थ्यो नि।
हिजोको पनि भाषण सुन्यो भने त सुन्न लायकै छ नि फेरि।
अब कहिले टोपी फुकालिया छ, कहिले गएर छ, भिटभिटिया छ, फुटफुटिया छ, ओहो बालेन आएन, मैले I love you two भन्नु पर्ने थियो, मैले पाइनँ भने आज गरेर खलखल पसिना आएर विरोध त्यसरी हात्यार गर्नै पर्दैन नि, आफ्नो निम्ति हो र भने। भरे बेलुका के होला, चुनाव भोलि बिहानै आइसक्यो होइन, होइन। संयमतापूर्वक पनि त विरोध त विरोध हो। हिजोको अस्तिको नीति तथा कार्यक्रममा हिजो सदन चल्दै गर्दा विपक्षी सांसदहरूले उठाएका संशोधन प्रस्तावहरू राख्दै गर्दा विरोध नगरिकन संशोधन राखिएको थियो र होइन। सुवाङको पनि देखिहालियो, क्षितिज थेबेको देखिहालियो, अब हाम्रा पद्मा अर्यालले पनि देखिहालियो होइन, देखियो नि त
सबैको देखियो।
छ होइन। भनेपछि अब उनीहरू सबैले ती कुराहरूलाई बोल्दै लिएर जाँदाखेरिको त्यो विरोधै गरेको पनि छ र यो हुनुपर्थ्यो भने नै छ। अब त्यो उठेका सवालहरूलाई सरकारले पनि संयमताहरू अपनाउन सक्छ। आगे साल ती कुराहरूलाई नछोड्न, जसलाई मनमै कटक्क लागेर कुरो त बात तो सही, बात तो सही भन्ने भयो भने त सरकारले गर्छ नि। जस्तो तपाईँको अहिलेसम्म कसैले पनि बोधराजीले भनेका कारणले गर्दाखेरि हामीले भन्न पनि नसकेका हो नि त। तर मैले बजारमा बसेर उठाएका धेरै कुराहरू त अहिले बजेटमा नीति तथा कार्यक्रममा समेटिएका छन्,
छन्
समेटिए नि होइन, प्रयोग हुन्छन् नि ती शब्दहरू। तर एउटा कुरो के हो भनेदेखि मैले पनि आफूले मात्रै जाने भनेर दाबी गर्नु हुँदैन। उनीहरूले पनि के गर्छन् भनेदेखि त्यो सवाल उठाउने मान्छेहरूको मैसँग सुन्या भए पनि अब मेरो नाम लिइदिँदैनन्। किन लिँदैनन् भने अब आफू नजानी भयो अर्कासँग चिड चोर्दो रहेछ भन्छन् भन्ने हुन्छ नि त। चोर्ने चाहिँ चिडै हो होइन। तर शुभ कार्यमा जति चोरे नै हुन्छ हामीलाई, पुस्तक चोर्ने मान्छेलाई ठुलो अपराधी होइन है, त्यसलाई चोर डाका भनिँदैन। किताब चोर्ने मान्छे नि चोर हो, त्यो त पढ्न इच्छा गर्ने मान्छे हो, त्यो त विद्वान हो भन्नुपर्छ नि त। पैसा भएन होला के हो, चोरेर पढ होइन। यद्यपि हाम्रा एकजना कूटनैतिक नियोगका प्रमुखको जाहिरै गयो किताब चोरेर होइन, हामीसँग त्यो इतिहास नै छ।
हो।
तर किताब चोर्नुलाई र भोको पेटले कसैको बगैँचामा छिरेर पेटभरि मात्रै खाने र घर नलाने हो भने त्यो पाप होइन भनिन्छ। त्यो खाइदिँदाखेरि जसको खाइदिएको छ उसले भोको मान्छेको पेट अगायो भने नि तपाईँले चोरेरै मेरो उसा कोही भेट्नु भएन, साह्रै भोक लागेको थियो, तपाईँले मेरो बगैँचामा छिरेर पेटभरि खाएर घर लान पाउनु भएन। तपाईँ सब बालबच्चा केटाकेटीहरू छन् र उनीहरूलाई पनि केही छैन भने तिनको पेट भर्न भएर पनि लिएर जानुभयो। तर तपाईँ आफू बाटो हिँड्दाखेरि डुल्न हिँड्दा गोजीमा नि पैसा थिएन अथवा किनेर खाने ठाउँ पनि थिएन, मागेर खाने नि झ्याउ लायो, तपाईँले बगैँचा छिरेर खानुभयो होइन। त्यो भनेको त तपाईँको भीषण, त्यो त भाग्यले मात्रै पाइने चिज हो। त्यसले त त्यो मान्छेलाई लक्षण लाग्छ, मान्छे सराप्छ नि मेरो लुटेर खाइदियो भनेर। खाली पेटमा घर नलाने गरी कसैको टिपेर मात्रै खाइदियो भने नि त्यो जसको हो नि त्यसको फसल त पछिल्लो जति पछि छ नि जति बिग्रिन्थ्यो त्योभन्दा धेरै गुणा कम बिग्रिन्छ, जति फल्ने थियो त्योभन्दा धेरै राम्रो फल दिन्छ, त्यसले शुभ सङ्केत दिन्छ।
तर नि बोधराज सर, मैले तपाईँलाई सोध्न खोजेको जुन किसिमको विपक्षीहरूको अवरोधमा पनि जुन नीति तथा कार्यक्रम पास भयो नि, यो त विगतमा पुरानाले पनि त गरेको त यही हरकत थियो भनेपछि त यी नयाँको पनि हरकत त त्यही देखियो नि त भन्ने कुरा गरेको मैले।
अनि नयाँको हरकत के हुन्छ, यिनीहरूले सिकेकै त्यही हो त। यिनीहरूले जान्ने चाहिँ अरू चाहिँ कहाँ गएर पढाएका छन् र यिनीहरूले। राजनीति भने के भने नेता हुने होइन, नेता हुने भने को जस्तो हुने भने पछाडि अहिलेका भएका नेताहरू जस्तो होइन होइन। पैसै कमाउने भने कसरी कमाउने, शेरबहादुरका जसरी कमाउने, डरे पनि टेन्सन छैन क्या होइन। अनि नेतै भयो भने वरिपरि मान्छे राखेर जे बोले पनि हुने गरी प्यार प्यार बोल्ने गरी ओली जस्तो नेता हुने, धुन्धुकारीको जस्तो अनुहार बनाउने, ल जहाँ भन्यो ती हिँडिदिन्छ धुन्धुकारीका। ल कस्ता कार्यकर्ता पाएको होला, भाग्य कस्तो होला त्यसको, जता भन्यो त्यतै लरङ लरङ। घन्टीमा भोट हाल्न जाउँ भन्यो भने हस्, तारोमा भोट हाल्ने हस्, माओवादी छोडिदिउँ हस्, सूर्यमा जाउँ हस्, रुख पनि हुन्छ है, लाउँ त जाउँ। ए दसैँमा देउसी तिहारमा देउसी खेल्नलाई प्रत्येकका घरमा छिरिआएको त जम्मै घरमा छिर्न बाँकी राखेन यार, टोलभरि घर नबिराइकन देउसी खेल्ने मान्छे त धुन्धु रहेछ। अब देउसीहरू कस्ता राम्रो भेटाएको उसले, त्यस कारण नजाने उस कारण नजाने त भन्दैन नि त देउसी त। देउसी त जम्मै गयो त लाइन लाएर, रुगा भोट हाल्दिन नि गए, सूर्यमा भोट हाल्दिन नि गए, हैसियत एउटा छोडेर तारामा भोट हाल्न नि बसे। अनि अहिले आए पछाडि अब लोपोन्मुख पार्टी भनेर मैले भनेको थिएँ, लोपोन्मुख पार्टी लगभग लगभग लोपोन्मुख भयो कि भएन
लगभग भइसक्यो,
होइन। भनेपछि अब यतिखेर त अरूलाई पनि हामीलाई नि भन्दैन भन्न थालिसके काङ्ग्रेस एमाले त भन्न थालेन।
स्थिति त आइसक्यो,
लोपोन्मुख पार्टी भनेर माओवादीलाई भने अहिले काङ्ग्रेस एमाले पनि हामीलाई नि भन्दैन हो, तैँले भने मिल्दो रहेछ उनीहरू पनि त्यस्तै छन् होइन।
लगभग लगभग अब नजिक नजिकतिर छन् उनीहरू पनि। यदि नसुधारिने हो भने त्यो लगभग निश्चित नै छ अब।
एकदम
ठिकै छ बोधराज सर।
ग्यारेन्टी।
त्यो सँगसँगै पूर्व गृहमन्त्री सुदन गुरुङबारे उठेका विषयमा पनि छानबिन समिति गठन भएको छ। अब फेरि सुदन गुरुङको राजनीतिमा आउने र जुन गृहमन्त्री पद सम्हाल्न सक्ने कतिको देख्नुहुन्छ तपाईँले?
सुदन गुरुङका ती छानबिन समितिले रिपोर्ट दिँदाखेरि जति जे आरोप लागेको थियो त्यो आरोपमा सत्यता रहन्छ भन्यो भनेदेखि सुदन गुरुङलाई फर्किनु ठुलो कुरो होइन, किनभने बालेनले हिजो बनाएकै मान्छे हो, बालेनले अहिलेसम्म अर्कालाई दिए नि छैन भने पछाडि उनीमाथि क्लियरेन्स लेटर भयो भने चोकियार लिएर आए पछाडि होइन, त्यो के अरे क्रिस्चियन धर्ममा पानीमा चोबेलेर प्रभु येशूलाई विश्वास गर्नुभयो, अब तपाईँ पवित्र हुनुभयो भने जस्तो त्यस्तो पवित्र बनाउन नि सकिन्छ।
जुन 15 दिनभित्रमा गरिसक्नु।
हेर्नुहोस्, यसलाई नकार्नु मिल्दैन। तर यो सुदन गुरुङको हकमा 10% भन्दा लागु हुँदैन। सुदन गुरुङलाई हामीले जुन कुराहरू देखेका छौँ, जुन कुराहरू आए र जुन अवस्था सिर्जना भयो, यो तिनवटा कुरालाई हेर्नुपर्छ। उनको हिजोको अवस्थाहरू ती सार्वजनिक छन्। सुदन गुरुङले कमाएका रकमहरूमा अब फरक कति छ भनेदेखि उनी फर्मल इकोनोमीभन्दा इन्फर्मल इकोनोमीबाट माथि उठेका मान्छे हुन्। उनले हिजो जवाफ दिँदाखेरि त्यो इन्फर्मल इकोनोमीको आधार नदेखाएर उनले पैतृक र अन्य आधारहरू देखाएका छन्, त्यो गलत छ। अनि अर्को अब उनका विभिन्न कुराहरूको आएका कुराहरूलाई नजरअन्दाज गरेर प्रतिवेदन आयो भने पब्लिकले स्वीकार गर्दैन। थप प्रमाणहरू पनि त्यो आयोग मार्फतै पनि विभिन्न ठाउँबाट सुदन गुरुङका विरुद्ध हिजो कोही लागेकै थियो भने पनि उसले आफूसँग भएको प्रमाण उपलब्ध गराइदिन्छ। नभए पुनः गृहमन्त्री हुने बित्तिकै त्यही अनुसारको फेरि लफडाबाज सुरु हुन्छ, अर्काले त्यो प्रश्नहरू उठाउनु ठाउँ हुन्छ। सुदन गुरुङलाई काम गर्न दिएका काममा अराको काम नगर्नलाई मजाले गर्ने खाले मान्छे हुन्, मजाले गर्ने अराको काम गर्ने मान्छे हो। यतिखेर अब हामीलाई चाहियो खेतालो गतिलो, खेतालोको लागि राष्ट्रिय खेतालोको लागि धेरै उत्तम मान्छे हो होइन। अराको काम गरिदिने मान्छे भएको हुनाले आफूले आफूसँग लाग्ने भन्दा नि एक हदसम्मको सरसफाइलाई, जस्तो तपाईँको के हुन्छ भने आली लाउन जान्ने मान्छेले खेत रोप्न जान्दैन, जान्दछ र हिल्याउन जोत्न जान्ने मान्छेले आली लाउनै जान्दछ भन्नु परेन। तिनटै जान्ने मान्छे पनि हुनसक्छ, यो बिरलै पाइन्छ। तर आली लाउन पनि जान्ने, खेत हिलाउन पनि जान्ने, धान रोप्न पनि जान्ने, यो तिनटै ज्ञान भएका मान्छेहरू बिरलै पाइन्छन्। तिनटैमा पोख्त भएका होइन। सामान्यतया त गरिहालिन्छ मान्छेले, तर पोख्त तरिकाले होइन त्यो मजाले त्यो पेसामा चाहिँ पारङ्गत भने जस्तो मान्छे त्यो पाइँदैन। हेर्नुहोस्, सुदन गुरुङलाई अहिले आली लाउने मान्छे अर्थात् करप्टेडहरूलाई झ्यापार्ने मान्छे, प्रहरीलाई कुदाइहाल्ने मान्छे, त्यसको लागि ठिक छ। तर पोलिसी के लिएर कुदाउने भन्ने कुरो चाहिँ सुदनसँग पाइएको छैन, अहिलेसम्म पाइएको छैन। शान्ति सुव्यवस्थालाई कसरी जाने र त्यो पक्राउ परेका मान्छेहरूबाट भोलि सरकारलाई अब्जस आउने गरी नआउने गरी कसरी गर्ने भन्ने यी कुराहरूको चाहिँ कमी नै छ, त्यो देखिन्छ। त्यो भएको हुनाले 90% सुदन गुरुङ फर्किँदैन,
अवस्था त्यस्तो देखिन्छ।
अवस्था त्यस्तो होइन। सुदन गुरुङको अझै 2-4 दिन थेग्न सकिने थियो भने बालेनले लिएर आएको 26 दिनका दिन राजीनामा देऊ बाबु भन्नु पर्दैन,
बजारमा त आइरहेछ, यिनका कोट्याउने हो भने यस्ता अझै 4-5 दिन यदि गृहमन्त्री पदमा रहेका थियो भने त यिनको त सबै भण्डाफोरै हुन्छ भने अब छानबिन समितिले त सबै त खोज्ला नि त।
त्यो खोज्छ। एउटा कुरो के छ भने यो छानबिन समितिले उनलाई गृहमन्त्रीमा पुनर्बहाल नगराएर अब त्यो गृहमन्त्रीबाट जति क्षति भयो अहिलेको त्यही क्षतिबाट थप क्षति नहुने गरी गर्नु नै यिनीहरूलाई सबैभन्दा ठुलो कल्याणकारी हुन्छ।
अब त छानबिन समितिले त यदि
जस्तो शेरचन्द ओलीहरूले अब हामीलाई समाजमा सम्मानजनक तरिकाले बाँच्ने आधार र हामी जेल जानु पर्दैन भने होइन, अब अहिलेको खाइपाई आएको भोगिलाई आएको जीवनस्तरलाई कमजोर नगाउने गरी छोडिदिने भनेदेखि हामीले घुस खाएको पैसा पनि फिर्ता गर्छौँ, हामी पद पनि चाहिँदैन हजुर भनेर आउँछन्।
तीन शीर्ष नेता तिनटै।
तिनटै उनीहरूलाई के चाहियो भने सरकारले अहिलेको जीवनस्तरलाई नघटोस् होइन, अनि त्यस पछाडि गएर बजारमा मान सम्मान र हाम्रो सेक्युरिटीको ग्यारेन्टी होस्। त्यो भयो भनेदेखि हामीलाई यो पदमा बस्न रहर छैन हो, उनीहरूलाई मना लगाइसकेको छ। आखिर प्रधानमन्त्री भने कस्तो के भन्ने कुरो जम्मै बुझिहाल्यो बगिहाल्यो होइन, एकचोटि नाम राखिहाल्यो। अब गर्नु गर्ने लछारपाटो लाउनु छ र हामीले आफू दौडिन सकिने भने अर्काले गर्नुपर्छ, अर्को कमाउने आएको हो, बदनाम मैले खानुपर्छ। अब भो छोराछोरी हुर्किहाल्यो, कमाएर खाने र बनिसक्ने भइहाल्यो, सम्पत्ति जोडिदिया छँदैछ, माग्ने छोरो हुँदै हो, माग्ने छोरो न हो हामी आफू होइन। एउटा हलीको छोरो, अर्को तपाईँको अर्को गोठालो बस्या, अर्को त्यो चितवनको साउले बाउसँग पैसा लुगाको पैसा माग्दाखेरि होइन अपमान गर भनेर बोलिदिन्छु भन्दाखेरि मोदीलाई भन्दाखेरि लाज भए पछाडि कम्युनिस्टमा भएर हिँडेको मान्छे होइन। कौन सा उत्तम डेग्रो पोखरा खान नपुगे पछाडि चितवन झरेन हो। चितवनमा पनि चितवनको साउले पैसा माग्दाखेरि लाज भए पछाडि कम्युनिस्ट भएको मान्छे होइन धुन्धु। अब जीवन स्तर अब नाति नाति त्यस्ता भइसक्यो होइन।
प्रचण्ड। तर यिनीहरू कहाँ त्यसरी तपाईँ भन्नुहुन्छ, अझै के भन्दैन, हामी त वाम एकता गरेर अगाडि बढ्नुपर्छ भनिरहेछन्।
त्यो त जोगिनलाई भने हो नि त,
ओली, प्रचण्ड, यी कम्युनिस्ट जति सबै मिलेर अब वाम पार्टी एकता गरौँ, हामी प्रमुख दलको प्रतिपक्ष हुनुपर्छ अब भनेर त हुङ्कार लाउनु त सुरु भइसक्यो नि बजारमा।
जम्मै लाउँछन्।
अनि कसरी यिनीहरूले पत्याएछन् त अब
सबैभन्दा राम्रो सुन्नु सुन्नु सुन्नु, यो देशमा सबैभन्दा राम्रो सङ्गठन छ नि भूतपूर्व सैनिक समिति सङ्गठन, भूतपूर्व प्रहरी सङ्गठन, त्योभन्दा पनि गए गुज्रेको सङ्गठन हुन्छ यिनीहरू।
वाम एकता गरे पनि?
कम्तीमा भूतपूर्व सैनिक सङ्गठन र भूतपूर्व प्रहरी सङ्गठन उनीहरूको त जम्मैको पेन्सन आउँछ नि त, अलिअलि पैसा कोषमा राखेको छ नि त होइन। अनि हरेक साल नयाँ सदस्य थपिन्छ नि त। यिनको को यी त अहिले भयो तल टुङ्गिहाल्यो, माथिबाट माथिको घट्ने हो। अनि यी के हुन्छ नि, यिनीहरू त जलकुम्बीले छोपेको अनि डाँडाकाँडामा क्रसरको मुनि रहेको ताल जस्ता हुन् यिनीहरू। मुहानमा क्रसर अनि तलको तालमा जलकुम्बी, कन्जल्टिङ छ त।
एकपटक त एकता भएकै हो, त्यो त सकिएन।
जति गरे नि अब गरेर के गर्ने, हिजोको दिन त कम्ती,
त्यो बेलाको दिनमा त सकिएन, अब आएर के हुन्छ?
अहिले के हुन्छ, अहिले अब वाम एकता भनेर जम्मै कम्युनिस्ट एकै ठाउँ बस्यो भने ती उपियाहरू होइन, उपियाहरू सबै एकै ठाउँ बसे पछाडि तिनीहरूको आफ्नो मात्रै बस्छन् के पहिलाको
तर केपी शर्मा ओलीलाई चाहिँ वाम एकता भन्दा पनि काङ्ग्रेससँगै मिल्नलाई सजिलो हुन्छ भनेर हो कि क्या? आज गुन्डोबाट ओलीले त फेरि गगन थापालाई त भयङ्कर सन्देश पठाए फेरि आज।
के भनेर ल्यान्छ
कमल सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर थापालाई भेटेर गगन थापा सँगको भेटघाटको कार्यक्रम मिलाउने तय गरिँदैछ भन्ने समाचारमा आइरहेछ।
होला होला। अब त्यही त जिल्ला स्तर
भनेपछि केपी शर्मा ओली यता काङ्ग्रेसतिर गोटी चाल्दैछन् कि क्या?
होइन, यस्तो छ नि, त्यस्तो चाल्न खोजे होइन। अहिले सरकारको प्रदेश सरकारहरूको गठबन्धनमा कहिले एमाले काङ्ग्रेस, कहिले काङ्ग्रेस एमालेमा को अवस्था रहेको बेला यो बिचमा तोडमोड भएर अहिले नेपाली काङ्ग्रेस साझै भएको छ होइन, साझा भएको छ नि त होइन। अब यहाँ बागमतीमा हुँदाखेरि यसवालाले सहयोग गरे जस्तो लागिरहेछ मलाई होइन। उता कोशीतिर होइन एमालेलाई त्यता मिलाएको छ जस्तो लागिरहेको थियो। अब त मैले त याद गर्न नि छोडिसकेँ। अब भन्दा नि झुटै भन्नुपर्छ, हेर्नुहोस्, नमिल्ने गरी भन्दा राम्रो हुन्छ, किनभने यतिसम्म नेग्लिजेन्सी गर्न थालियो भन्ने कुराको सन्देश जाओस् जनतासँग। यिनीहरूका विभिन्न ठाउँहरूमा विभिन्न गठबन्धन भएर सरकार बनेको छ, एकमुष्ट सरकार छैन, हेर्नुहोस्, हो कि होइन भन्नुहोस् न, बहुमत स्पष्ट छैन नि त। नभएको हुनाले यिनीहरू अब आफ्नो मुख्यमन्त्री जोगाउन निम्ति त्यसको लबी गर्छन्। आलो पालो गर्न पर्ने अब मन्त्रीहरूको यताउति लेनदेन गर्न पर्ने छ भने त्यही मुख्यमन्त्रीलाई पालन पोषण गर्लान्। अब जम्मा 10 महिना बाँकी छ होइन, उनीहरूको हिसाबले 18 महिना। अब गोल्डन वालेले पर्सि बजेट ल्याउँदाखेरि दुइटै चुनावलाई एकैचोटि बजेट घोषणा गरिदियो भनेदेखि ट्याङ्लिङ ट्याङ यिनीहरूको बाँकी 11 महिना। 11 महिना नोमिनेसन गर्नुभन्दा एक महिना अगाडि नै छोड्नु परिहाल्छ। भने पछाडि बाँकी कति 10 महिना होइन भने। अब त मान्छे बेगरिया मान्छेको बच्चो जन्मिनु र यिनीहरूको पदावधि सकिनु एकैचोटि हुन्छ त। वैशाखमा बेगरिया मान्छेको बच्चो जन्मिनु र यिनको पदावधि सिद्धिनु एकैचोटि हुन्छ। गइसक्यो, अब समय छैन। त्यसका लागि के का मुख्यमन्त्री र मन्त्री फेरेर बस्छ नि, छलफल गर्नुको औचित्य छैन।
ठिकै छ। त्यो सँगसँगै प्रधानमन्त्री बालेन्द्र शाहले जुन किसिमको सम्पत्ति विवरण बुझाउनको लागि जुन छानबिन समिति गठन गर्नुभएको थियो, त्यसको लगभग एकदम कडा कडा रूपले के भन्नुभएको छ भने एक महिनाभित्र मलाई सम्पूर्ण लिस्ट चाहिन्छ, म कडा एक्सनमा उत्रिन्छु यदि त्यो भएन भने भनेर धम्की दिइरहेछन्। जसमा पूर्व राजा ज्ञानेन्द्र शाहदेखि लिएर यी शीर्ष नेतादेखि लिएर लगभग 12-15 हजार लगभग पर्ने जस्तो देखिन्छ यसमा।
यस्तो छ, यो अहिले जुन छानबिन समिति बन्यो त्यसलाई पर्फर्मेन्स देखाउनै पर्ने थियो होइन।
एकदम छिटोको छिटो छिटोको यो बालेन शाहको रफ्तार चाहिँ कि कुन तरिकाले अगाडि बढिरहेछ,
यस्तो छ, एक त गर्नुपर्ने अवस्थै त्यही छ। मैले तपाईँहरूलाई पटक पटक भनेको छु, हाम्रो प्रधानमन्त्री नियुक्ति भए होइन, प्रधानमन्त्रीको पदमा जागिर खाएको हो, जागिर खाएको होइन त होइन।
जुन रफ्तार हेर्दा त त्यो त देखिसक्छ।
हिजोका प्रधानमन्त्रीलाई हेर्ने हो भनेदेखि त होइन, रिबन काट्न र
रिबन काट्न र गाडी चढ्न बाहेक अरू केही कामै थिएन नि।
विदेश जानलाई अहिलेसम्म तपाईँको कुन कुन देश, अझ खड्गप्रसाद गिरीले त भारतले बोलाएन भनेर होइन कति यो वैशाखमै सिद्धिया त्यो परराष्ट्रको बजेट, परराष्ट्र मन्त्रालयलाई छुट्याइएको बजेट वैशाख चैतमै सिद्धिया थियो।
रन्केर चिन पुग्थे।
त्यो 9 महिनामा वर्षको बजेट सिद्धिसकेको थियो। कारण के भनेदेखि भाउजूलाई लिएर गएर निम्तो लिएर आउनु, निम्तो प्रमाणपत्र मागेर लिएर आउनु न भाउजू भनेर पठाइ पठाइ गरेर जताबाट गए पनि अब ट्रान्जिट चाहिँ हिन्दुस्तान दिल्ली ओर्लेर दिल्लीमा गएर कोही मान्छे भेटेर अनि काठमाडौँ केही सन्देश लानु पऱ्यो भनेर विदेश भ्रमणमा जाने, दिल्ली ओर्लिने अनि दिल्लीबाट मात्र नेपाल आउने। यहाँबाट 11 दिनसम्म मोदीका ढोका बसेको रेकर्ड आयो ल मुख्यमन्त्री के परराष्ट्र मन्त्रीको होइन।
परराष्ट्र मन्त्रीको आयो त।
त्यस्तो हरिबिजोग भनेर गएको थियो। भने पछाडि त्यत्रो पैसा सिद्ध्याएका थिए, घुम्न जान पाइनँ भनेर। अब हामी कहाँ एक दुईवटा अफर आएको छ, अफर आउने बित्तिकै उल्टो प्रश्न उठाउनेले नि ओह अमेरिकाबाट आयो त, जसले चलाएको उसले बोलाइहाल्छ नि, ओ ल्याइदियो त 24 नम्बरमा पारिदियो त विश्वको होइन। 24 नम्बर कहाँनिर पर्या के गरे भन्ने कुरो चाहिँ मतलब छैन। अब पाङलाङ पुङलुङ भन्छन्, अरूलाई झुकिया हो बाबु त्यत्रो पर्छ भनेर। ज्ञानेन्द्र शाहले अमेरिका गएर पुरस्कार ल्यायो भने शब्द होइन, बालेन शाहलाई 24 नम्बरमा पर्या भन्ने कुरो। अनि त्यस पछाडि गएर त्यो के अरे मिस नेपालमा जित्या भन्ने कुरो, त्यो जम्मै एउटै हुन्। अब मिस नेपालमा भाग लिने सोरोटी, सोरोटी मध्ये सबैभन्दा राम्री होइन,
हो,
अनि भाग नलिने चाहिँ को? त्यो चाहिँ नराम्री, त्यो चाहिँ झारे। अब उसलाई के गर्ने, एउटा अकेजनले तोकिदियो पुग्यो। अनि 100 जना ल्याएर को को ल्याए, मभन्दा कमजोर ल्याउनु न, म सबैभन्दा धनी मै हुन्छु नि, अनि धनी हो म देशको विश्वको। भाग लिने 100 जनाले 100 जना 79 जना मभन्दा गरिब, अनि फर्स्ट को हुन्छ? यस्ता कुराहरूले चाहिँ के के नपाएँ भनेर चाहिँ गफ नगरौँ। यो विभिन्न किसिमले विभिन्न प्रोपोगन्डा अपनाउनेहरूले, विभिन्न किसिमका क्लब खोलेकाहरूले, तिनीहरूले त्यो क्लबहरूले त्यस्ता कुराहरू गर्छन् ताकि आफ्नो मान्छेलाई कहाँबाट कसरी ल्याउने भनेर होइन। ल्याउनु पऱ्यो नि त। अब मैले मागेको छु त अस्ति मेरो प्रधानमन्त्रीलाई, नोबेल शान्ति पुरस्कारले सम्मानित गरिनु पऱ्यो भनेर
मागिसक्नुहुन्छ।
होइन।
हो
जस्तो आजको प्रधानमन्त्री पदमा पनि बालेन शाहले प्यान्ट लाउने बित्तिकै प्यान्ट किन्नलाई त्यस्तै प्यान्ट किन्न जानुपर्ने बेला छ त। अनि त्योभन्दा पटमूर्ख मान्छे कोही हुन्छ? बालेन शाह सङ्घर्षको प्रधानमन्त्री होइन नि, पहिलाकाहरूको व्यथितिको विकल्प हो नि त, जनताले चुज गरे। बालेन शाहको त काम 5 वर्षको कार्यावधि हेरेर कार्य सम्पादन बुझिसके पछाडि अनि बन हो अनुयायी, किनभने कम्तीमा उनलाई अनुयायी बनाउन समय देऊ न। वरिष्ठ नेता भनिएको छ, 5 वर्ष वरिष्ठ नेता भन न कहिले। अब प्रधानमन्त्रीबाट छोडेर दोस्रो पटक रवि लामिछानेकै पालोमा प्रधानमन्त्री भनेर दियो, अब रासोपामा बालेनले प्रधानमन्त्रीबाट बाहिर बस्ने भयो। अब भन न, ए उच्च कोटिको वरिष्ठ भने पनि केही फरक परेन, नत्र उही के अरे त्यो पाण्या साथी वरिष्ठ, पाण्या साथी वरिष्ठ र यस्ता शब्दका वरिष्ठ उस्तै उस्तै त हुन् नि होइन।
हो,
हस्त नमस्ते भन्ने थियो नि, हजुर वरिष्ठ हस्त नमस्ते, यति त हो होइन।
हस्त नमस्कार।
मैले बालेन कमजोर काम नलाग्ने यताउति त्यो हुँदैन, त्यो होइन। कम्तीमा त्यो पदवी दिँदाखेरिको त्यसका क्राइटेरिया पुरा गरेको मिट गरे हुनु पर्यो नि त, गर्नु परेन। जस्तो बालेन शाहको अब 5 वर्ष कार्यवधि हेरौँ, उनले कार्य सम्पादन यस्तो गरेर लिएर आयो कि तपाईँ हामीले कमेन्ट गर्ने ठाउँ रहेन। 5 वर्ष पछाडि अब दोस्रो पटकलाई पहिला तपाईँलाई प्रधानमन्त्री भनेर हामीले गयौँ चुनावमा, अबको प्रधानमन्त्री रवि लामिछाने भनेर यतिखेरका दुईजना मध्ये ठिक छ, अब मैले 5 वर्ष चलाएँ, अब 5 वर्ष तपाईँ चलाउनुहोस्। उनीहरू बिचमा सौहार्दपूर्ण वातावरण भयो, पठाइदिए। अब बालेन शाहले कुन पोस्ट लिएर बस्ने? अब मन्त्री खान पनि जाने कुरो भयो, गइएन, प्रधानमन्त्री भइसकेको छ। कि त आफ्नो विषयको पारङ्गत भएर त्यो सब्जेक्टमा त्यो मन्त्रालय म लिन्छु भनेर जान पाइन्छ, त्यो मन्त्रालयमा समस्या छ, म त्यो मन्त्रालय सम्हाल्छु भनेर पाइन्छ। बालेन शाहले प्रधानमन्त्रीबाट राजीनामा दिएर म गृहमन्त्री भएर यो जम्मै काम सिद्ध्याउँछु पाइयो, त्यो झन् महान काम हुन्छ। त्यो गृहमन्त्रीमा झरियो भन्नु पर्दैन त्यसलाई, किनभने जापानमा अर्थतन्त्र बिग्रे पछाडि जापानिज प्रधानमन्त्रीले आफूले प्रधानमन्त्रीबाट राजीनामा दिएर नयाँ प्रधानमन्त्री गठन गरेर आफू त्यो क्याबिनेटको के भयो, अर्थमन्त्री भए, ताकि देशको अर्थतन्त्र डुब्नलाई अर्कालाई दिएर हुँदैन जस्तो लागे पछाडि आफैले आएर गरे। हो, यो कन्डिसनमा गृह मन्त्रालय मैले अरू कसैलाई दिएर हुँदैन, यो मैले चलाउनुपर्छ, बरु प्रधानमन्त्रीको बोझ छोडेर भए पनि यसलाई म सम्हालेर लिएर गएर गृह शान्ति सुव्यवस्थाको जिम्मा म गर्छु उनको अनुभवले भनौँ भने, वा म अर्थ मन्त्रालयमा गएर यो देशको अर्थतन्त्रलाई कायापलटै बनाउँछु, म स्वर्णिमलाई प्रधानमन्त्री बनाइदिएर म अर्थमा आफू जान्छु, त्यो झन् महान काम हुन्छ। हेर्नुहोस्, यस्ता कामहरूलाई तपाईँ हामीले ओहो गिरेर गयो भनिँदैन, त्यो भनेको वास्तविक माया हुन्छ। माया भयो नि त, आफै बसेर गर्नुपर्ने भयो नि त, होइन? नत्र आफूले भनिदिएको भना चल्छ भनेदेखि झर्नुपर्छ भन्ने छैन। तर यी दुइटै कुराहरू नगरिकन अरू पनि एबल टु छ भने त्यो दिन जब प्रधानमन्त्रीको पदमा गएर बसिसकेको मान्छे प्रधानमन्त्री भइसक्यो, अब मन्त्री सन्त्री खानु छैन, नेतृत्व गरेर कुनै कमिटीको भाइटल पोस्टहरूमध्येको कुनै पोस्टमा गएर बस्नु, राजनैतिकमा ओझ छ, अब के भन्ने त भनेपछि त्यस पछाडि उहाँलाई वरिष्ठ नेता, उमेर चाहिँदैन नि त, उनले पदीय आधारमा लेभल मेन्टेन गरिसक्यो नि त। जस्तो अहिले बालेन शाहले चुनाव जितेर आउँदै गर्दाखेरि होइन, अरू जोसुकैले जेसुकै भनौँ न, च्यालेन्ज दिएकै हो कसलाई, ओलीलाई, कहाँ उहीँ झापामा गएर त्यही गएर 50,000 भन्दा बढी मतले हराएर अनि त्यस पछाडि सरकारमा आइपुगे मान्छे हो। अब यहाँभन्दा अरू गर्ने चाहिँ के, अग्नि परीक्षा दिएर पास गरेर आएको होइन, त्यो पनि सकुशल 4 GPA लिएर आएको होइन, सोसर होइन, सोसर हो कि भन्नुहोस् न।
हो।
घर घर जस्तो हर्कले जितेकोमा त्यही गाउँमा जानेर काम गरिरहेको छ, ती कुलो चौतारो जम्मैले देखेको छ, ढुङ्गा बोकिया देखेको छ, गाउँको मान्छे हो, यी सबै कुराहरू देखेर भोट हाले होला। तर झापाको ओलीका कार्यकर्ता ओलीलाई भोट 52,000 लाख हजारले त गत वर्ष पनि भोट हालेको थियो 79मा ओलीलाई, होइन?
हो।
त्यो ओलीलाई भोट हालेका व्यक्तिहरूले अहिले राप्रपाले हालेर 52 पुग्या भन्नु पऱ्यो नि त, राप्रपा पनि त लिएर गएर बालेनले ल्याइदियो त भोट, छैन त अरूको। अवस्था हेर थाहा भएन हामीलाई। 68,300 भोट ल्याउँदाखेरि निकटतम प्रतिद्वन्द्वी 18,000को, ओलीको 18,000को पछाडिका निकटतम प्रतिद्वन्द्वी त्यो पनि दुर्गा, ती पनि जम्मै जमानत जफत, जमानत जफत त्यो गराएर आएको मान्छे हो नि त। अब यसमा हामीले बालेनको यो पुगेन त्यो पुगेन छ भन्ने कुरा नि भएन। उनले चलाएको सरकार जसरी चलाउँछन् छोडिदिने हो, जवाफ दिनुपर्छ, प्रजातान्त्रिक हो, गलत हो, जवाफदेहिता नभइकन पूर्ण प्रधानमन्त्री हुँदैन। तर बालेन बोल्दैन भन्यो भने स्वागत, गलत हो तर स्वागत। किन जिम्मा दिएको छ के 52 लाखले जनताले चलाऊ भनेर, नराम्रो गरेर त्यही पार्टी सिद्धिन्छ, त्यही निक्लिन्छ। जनतालाई चित्त नबुझ्ने काम गरेमा तिनीहरू सिद्धिन्छन्, हाम्रो टाउको दुखाएको कुरो हो र होइन नि। तर उनीहरू अब म बोल्दिनँ, बोलेर ओलीको जस्तो बदनाम हुनु छैन, काम गर्छु जति काम गर्छु त्यति, 5 वर्षमा जति सक्छु त्यति, महावीर पुनको जस्तो म भगवान् होइन सबै गरिदिनलाई, जिम्मा लिए पछाडि गर्ने हो, गर्दै जाने हो, कति सकिन्छ त्यति गर्ने हो, नसक्ने कुरो म गर्छु भनेर किन भन्ने? महावीर पुनले बोलेको छ। त्यसरी बालेनको सो अनुकूलको व्यवहार छ। बोले त के हामीसँग टिकटक छँदैछ, क्रिक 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 पारेर काटेर छुट्टा छुट्टै छुट्टा छुट्टै राखिदिएर बाँकी रहेको एउटा को छुटाउनु मिल्छ? मिल्छ होइन?
मिल्छ।
अनि त्यो बनाउँदै लिएर गए पछाडि अब कसले केस हुन्छ कसले केस हुन्छ हो भन्छन्। अब त्यो रिमा के रिचा शर्माले कसले भनेको रहेछ, मैले पनि चाँदी किनेको छु 400-500 रुपियाँ तोला हुँदाखेरि भने जस्तो लाग्छ मलाई। 400-500 रुपियाँ तोला हुँदाखेरि त मैले पनि कहीँ किनेर राखेको छ।
चाँदी भन्ने शब्द हटो
चाँदी हटाइदिए, बजारमा सुनको भाउ व्यापक भएको छ, गोल्डन के सिंहदरबार तोरीबारी जस्तो भएको बेला छ होइन, सिंहदरबार पुरै तोरीबारी छ।
हो।
अब तोरीबारीको बेला भने पछाडि ए अनुहार चाहिँ अस्ति बिहान जन्मिए जस्तो छ, 400-500 रुपियाँ तोलामा सुन किने, 400-500 रुपियाँ तोलामा सुन आउनुलाई त 16 साल जानुपर्छ। मान्छे त 16 साल होइन, 16 सालको त आजभन्दा 8-10 वर्ष अगाडि मात्रै 16 साल कि भयो जस्तो लाग्छ। अनि मान्छे पत्याउँछ, क्लिप काट्नेले त्यसरी काट्छ। कतिपय ल अर्को मैले हेर्दाखेरिको धेरै देखिन्छ, सच्याएको त्यस्तो भेटिँदैन होइन। ऊ यहीँ बसिएको थियो अस्ति, त्यो आत्महत्या गरेर मर्ने त यही हो, यहीँ सुत्या थियो, त्यो मर्ने त यहीँ सुत्या थियो। ए ल ल त्यो दाइलाई फोन गरेर बोलाइहाल्नु त। आशय त्यो दाइ होइन क्या, मरेको मान्छेलाई बोलाउनु भने होइन क्या। अब कहाँ कतिखेर के प्यारो प्यारो बोलिहाल्ने, अब मान्छेले पाए पछाडि काटेर राख्छन्। अहिलेसम्म ल हेर्नुहोस् है, अब समस्या आजको दिन सर्वाधिक समस्या भागी भागी हिँड्नु परेको छ। कतिले जिस्क्याउँथे, कतिले होइन हँसाउँथे, कतिले खुसाउँथे, कतिले जिस्क्याउँथे, बोल्न पाइएको थियो, कराइएको थियो सबैलाई होइन, तलब आइहालेको थियो, जम्मै कुरा थियो, टिभीबाट देखिन्थ्यो, बिहान बेलुका ऊ भन्थ्यो रिमु भन्थे कलाकारले, त्यो थियो। अब फ्याट गएर स्याङ्जामा गएर अब म सभापति रवि लामिछाने र बालेन शाहलाई मोदीलाई म नेपाल ल्याउँछु भन्थ्यो सुशील कोइरालाले, उसले म स्याङ्जा लिएर आउँछु अनि स्याङ्जा लिएर आउँछु भनेर हिजो भने। अब अहिले त्यो शब्दले गर्दाखेरि क्यामेरा देख्यो कि भागिहाल्नु पर्ने छ होला,
पहिले क्यामेराको अगाडि बोल्ने मान्छे अहिले क्यामेरा देख्दा भाग्नु परेको छ।
जसको कार्यक्रम प्रोग्रामै सञ्चालन गरेर दिनौँ टिकटक र उसमा कतिको भ्युज आएर कतिको भाइरल भयो भनेर त्यसको होइन कार्यक्रम हाम्रो कतिको कमेन्ट्सहरू आयो भनेर हेर्न पर्ने मान्छे प्रोग्रामको सञ्चालिका हो नि त।
हो।
उसलाई त कार्यक्रम कति चाहिँ दर्शक आइदिए र आफ्नो कार्यक्रम र आफ्नो प्रस्तुतिलाई कसले कति स्वीकार त्यो अपेक्षा गरे मान्छे हो नि त। अब अहिले त्यो तपाईँको मैले हिजो एउटा टिकटक हेरेको थिएँ, सर चलाउँदै जाँदाखेरि टिकटक एउटा मेरो मोबाइलमा आइपुगेछ हिन्दुस्तानको। श्रीमानले आएर के भनौँ भनेदेखि नि श्रीमतीलाई, ए पल्लो घरको शर्माकी बुहारी छ नि त्यो त भागी छ त, तर यो कुरा आफूले हल्ला नगर्ने, कसैलाई नभन्ने, कसैलाई नभन्नु भने सँगै के रे के रे सँगै रहेछ क्या आमा पनि सासु बुहारी दुइटैले सुने होइन। अनि त्यसो भने पछाडि त्यो शर्माजीकी श्रीमती पहिलो गइन्, त्यो कुरो काहीँ कतै भन्यौ भने तिमीहरूलाई फेरि तिमीहरू फेरि फ्यार फ्यार गरेर कसैलाई भनिहालौला, हल्ला नगर नि, अन्तैबाट हल्ला होस् या हाम्रो घरबाट हुनु हुँदैन भनेर उसले आमालाई पनि श्रीमतीलाई पनि थर्कायो। थर्काए पछाडि त्यो छोरो उता जाने बित्तिकै मसीलाई फोन लगाइदिए लगाइदिए भने आमा चाहिँ अह हुँदैन हुँदैन, कसैलाई पनि नभन्ने, कसैलाई पनि नभन्ने भने कि भने त्यही भनेको छ, हामीलेबाट थाहा पायो भने गाली गर्छन्, हुँदैन नभन्ने भने त्यो मनमा उकुस मुकुस भएर आमा चाहिँलाई 103 डिग्री ज्वरो आयो, बुहारी चाहिँलाई बोमिटै भयो क्या, अरूलाई भन्न नपाएर हो यो। अनि बेलुका गएर ल भन भन भने पछाडि अनि उसले मसीलाई फोन लगाएर मसँग के भयो म थाहा पाए पछाडि फेरि फोन गरौँला है भनेर भन्न थाले। अनि उसले आमालाई माइता फोन गरेर भनी होइन, त्यो भने पछाडि बल्ल आनन्द आयो त्यसलाई, ज्वरो पनि घट्यो, बमिट पनि रोकियो।
ज्वरो पनि घट्यो, बमिट पनि रोक्यो।
अहिले रासोपाका सभासदहरूलाई त्यो ज्वरो र बुखार पनि छ, बमिट होला भन्ने पिर पनि छ।
बोल्न
दिनौँ टिकटक। ल अस्ति बसन्त समय भने पछाडि किन गएको त्यहाँ सुकुम्बासीमा? सरकारले के गर्दैछ, कसो गर्दैछ, सदनमा आएर यो आफ्नै सरकार भयो नि भन्न मिल्छ। अहिले सदनमा गएर अन्त नबोले पनि हामी बोल्छौँ भनेर बरु एप्रुभल गर क्या क्वेसन रवि लामिछानेलाई वा उसलाई गरेर सरकारले होइन, सरकारमा बसेर सुकुम्बासीहरूको अभियोग भएको छ, तिनीहरूलाई खानपिन के भएको छ, सरकारले भोलि हामीमाथि जनताले प्रश्न उठाउनु नपर्ने गरी हाम्रो सरकारले काम गरोस्, यो हामीले अपेक्षा राखेका छौँ। हामी जनताको विपक्षमा होइन, जनताको व्यवस्थापनको पक्षमा छौँ। त्यो भएको हुनाले सरकार भोलि सरकारका कमजोरीका कारणले हामी सभासदहरूलाई पनि कसैले प्रश्न उठाउने ठाउँ नराखिदिनु हुन सरकारसँग विनम्र अनुरोध गर्दछु। सभामुख मार्फत सरकारलाई भन्दछु, भन्दै भयो नि त, गएर 2 मिनट पढेर हुँदैन। अब बोल्नै नपाइने, बोल्नै नपाउने, रिस उठिसक्यो, सिङ्गल सिङ्गल आयो भन्नुपर्ने अवस्था आयो त्यहाँ। अब पार्टीले टिकट दियो, सांसद बनाइदियो, अब हुतुतु खेले जस्तो पार्टनर बनाइदिएको छ। अहिलेसम्म थाहा छैन कि यिनीहरूलाई त्यो हामी केटाकेटीमा खेल्थ्यौँ नि कबड्डी
कबड्डी।
होइन, दुई पक्ष हुन्थ्यो नि त होइन, एक पक्ष दुई पक्ष नभइकन फुटबल दुई पक्ष नभई खेलिन्थ्यो। अनि गाउँमा तिमीहरूको टिम र हाम्रो टिम भनेर वार पर्ने झगडा गर्ने हामी थट्ट, सबैभन्दा नजिकका साथी तिनै रहेछन् त। अर्को टिम नभइकन त गेमै हुँदो रहेछ त, हो कि भन्नु न। भनेपछि अर्को टिम नभए गेमै हुँदैन। अब अर्को टिमै नचाहिने यिनीहरूलाई, ल ल ल सिङ्गल सिङ्गल। उता माकाफुइँहरू छन् विपक्षमा, बाँदरका फुर्ती भन्छ कि माकाफुइँ भन्ने, नेवारी भाषामा माकाफुइँ भन्छन्, बाँदरको फुर्ती क्या। अब बाँदरै फुर्ती गर्ने विपक्षीहरू छन्। अब सत्तापक्ष भएका मान्छेहरू उधुम भएर बुरुक बुरुक भएर होइन, सिङ्गल सिङ्गल कि के अरे एक एक आऊ कि के अरे सिङ्गल होइन, सिङ्गल होइन, तिमीहरूलाई त डबल दिएको छ त जनताले, 1 2 1 2 भनेर दिएको छ त होइन। उनीहरू 92 जना, तिमीहरू 182 जना, 90 दुना 180 हुन्छ, 1 2 होइन।
हो,
1000 2 हजार छ नि, के को सिङ्गल सिङ्गल भेट्छौ नि? आलो पालो लड के सिङ्गल सिङ्गल लड्ने भयो नि, आलो पालोलाई पुनी गरिदिएको छ त रासोपालाई। अनि रासोपाले त बोल्न सक्छ होइन? यी सबै कुराहरू गलत हुन्।
ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदा यो एउटा कुरा भनिदिनुहोस्, जुन कि अदालतले रवि लामिछानेमाथि एउटा खुसी छाउने खबर दियो, आदेश दिएको छ, जहाँ के भनिएको छ भने रवि विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निवेदनमाथि सुनवाई गर्न अदालतले आदेश दिएको छ। जुन किसिमले अघि हजुरले एउटा कोट गर्नुभएको थियो नि, आलो पालो रवि र बालेनले प्रधानमन्त्री चलाउलान् भनेर, के ठ्याक्कै अब रविलाई प्रधानमन्त्री बनाउने तरिकाले अदालतले पनि यो गेम खेलिरहेको छ कि के देख्नुहुन्छ यसमा चाहिँ? यसमा तालमेल मिल्छ?
अब रासोपामाथि तपाईँले भने जस्तो शङ्काको कुरो, रविलाई अब यो सहकारीको मुद्दाबाट सम्पत्ति शुद्धिकरणको मुद्दा सहकारिता लगभग लगभग व्यवस्थापनतर्फ गएको छ होइन। त्यो सहकारीको व्यवस्थापनतर्फ लिएर गएर यो मुद्दाबाट जुन मुद्दाले रवि लामिछानेलाई आज पनि सांसद होइन नि त रवि लामिछाने होइन, अरू जेसुकैले भनौँ न
यो अब यदि यो शुद्धिकरण पायो भने त फेरि
यसले राम्रो गर्छ। यतिखेर त पेलेर मात्रै हो, पेलेर विधिले पेलेर। हिजो जागेको र मुद्दा लगाएको पनि सरकारको शक्तिले हो रवि लामिछानेलाई, जुन जरुरी थिएन हैन। रवि लामिछानेलाई सिध्याउन लगाइएको मुद्दा हो नि सम्पत्ति शुद्धिकरण।
हो।
यसमा त डेफिनेटली कसैले प्रतिशोध होइन भन्नु पर्दैन नि, यो शब्दमा पूर्ण रूपले प्रतिशोध हो। सहकारीका पैसामा के के हो छानबिन गर, तर सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेलाई त्यो मुद्दा लिएर गएर कुकुरको झुन्डाउनु, यो देशमा त्यो क्याटेगोरीका कति थिए होइन भने त्यो मान्छेलाई झुन्डाउनु भने राष्ट्रमा सिद्ध्याउनलाई नै लगाएको हो, त्यो गलतै हो। अहिले शक्तिको अगाडि नुगेकै भन्नु पर्यो नि। यदि आज रासोपाको रवि लामिछाने विजय भएर अल्पमतमा रासोपा थियो भने नि रवि लामिछानेलाई को पद अहिले यतिखेर निलम्बन गराएर राख्थे, अरू कसैले गर्नै पर्दैन थियो, त्यही हाम्रो युवराज सफलले गराइदिन्थ्यो। निवेदन दिए पछाडि अदालतले सुनवाई गर्ने बित्तिकै गयो। अब अहिले त त्यो सुनवाई नगर्ने भनिदिए हो।
हो।
अब एउटा कुरो के हुन सक्यो भनेदेखि राज्य सत्तामा आएर न्यायाधीशहरूले अब त शक्तिको पछाडि हुन्छन्, त्यो भएको हुनाले शक्तिलाई दुरुपयोग गरे भन्नु पनि मिलो। अर्को भएको त त्यो उसलाई फेरि दुरुपयोग भनेर 100% दुरुपयोगमा पर्दैन रवि, किनभने त्यहाँ हिजोको त्यो प्रतिशत पनि जोडिया छ। त्यो भएको हुनाले रविलाई न्याय दिन खोजेको नै देखिन्छ। र अब रविलाई चाहिँ क्लियर नगराएदेखि यो नबोल्ने बालेन र झ्यापझ्याप समाउने भन्दा सुनवाई गर्ने र समाइदिन मिल्छ होला नि, त्यो अलिकति कान होइन, अलि सहज त सहज छ नि त होइन, आफ्नो लागि नभए नि पार्टीका लागि व्यवस्था गर्नुहोस्, हामीलाई पनि अलिकति दया गर्नुहोस् भन्दाखेरि कान सुन्छ कि जस्तो छ नि त रवि। अनि त्यो हरकतका सुन्नुहोस् है, हिजोका बिचौलियागिरी गरेका मान्छेहरूले बालेनलाई प्रलोभनमा पार्न सकिन्न, बरु रविलाई चाहिँ सकिएला कि भन्नेहरूले फेरि रविलाई चाहिँ फ्रेस बनाउँ भनेर लागि पर्न पनि सक्छ नि, सक्छन्, तपाईँले भने जस्तो गर्छन्। अनि मक्ख पर्छ यतापट्टिको मान्छे, उसको उद्देश्य सफल भइरहेको हुन्छ, उही मान्छे हाँस्छ क्या। तपाईँले के भन्छन्, जमिनले र महिलाले क्या, जमिन र महिलाले क्या, यिनीहरू चाहिँ मान्छेले थाहा पाउँदैन रे, गदगद हाँस्छन् रे। जमिनलाई आएर ऊ त्यहाँदेखि यहाँसम्म यो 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 सबै मेरो भन्छ अरे एउटाले, अनि जमिन हाँस्छ अरे कि हे बाबा तेरो है तेरो, त जस्ता तेरो मेरो भन्ने त कति आयो कति आयो भन्छ अरे कि उनले, यो जमिन मेरो भन्ने त कति आयो कति आयो अरे क्या। पृथ्वीलाई त्यो मेरो जमिन भन्ने मान्छे सुने पछाडि हाँस उठ्छ अरे। अनि कहीँ कतै आकल झुकल महिलाहरूलाई पनि त्यस्तै हुन्छ अरे, ओह यसको बाउ म भन्छ अरे कि, उसलाई पछाडि फर्केर जिब्रो टोक्छ अरे कि नारीले फुर्ती गरेको देखेर त्यसको बाउ मै हो भनेर भन्छ अरे होइन। अनि ऊ चाहिँ उता फर्केर जिब्रो टोक्छ अरे, बाउको त मलाई थाहा छ नि, तँलाई थाहा छ हो। त्यस्तै अब यो गडबड हुन्छ, हेर्नुहोस् हुन्छ। यदि यो देशमा बिचौलियाहरूको फेरि पनि आफ्नै किसिमबाट चलखेल हुन थाल्यो भने छिटो चाँडो गरेर रविलाई क्लियर गराइन्छ। रवि क्लियर भए पछाडि बालेन र रविको बिचमा शक्तिको टकरावमा जुदाइयो भने यो परिणामहरूमा बिचौलियाहरूको खेल थियो भन्ने कुराको स्पष्ट रूपमा त्यसको निचोड आउँछ। होइन, यो क्रमिक रूपले गयो, समय पद्धतिले गयो। जस्तो यो पनि त मुद्दा त पहिल्यै पर्या हो, सरकारले अब सुनवाई गर्नुपर्ने भने पछाडि अस्ति सुनवाई पछाडिलाई सारिएकै चिज हो। त्यो विधिवत रूपमा पालो आएको छ भने शङ्का उपशङ्का गर्नु पर्दैन। तर यहाँ शङ्का गर्ने ठाउँहरू यी छन्, हुन्छन्, जहाँ पनि हुन्छ, चल खेल भनिन्छ क्या, सबैले गरिरहेका हुन्छन्। कसलाई कहाँबाट कसरी के गर्दाखेरि हुन्छ, कतिपयको त दिमागै खुरापाती हुन्छ क्या, कसरी चल्दै जाने भनेर खुरापात मात्रै गर्न नजाने, ऊ घर आएको बस्नै सक्दैन। जस्तो ओली पहिला एउटा खड्गप्रसाद गिरी भन्ने मान्छे थियो, ऊ शान्तले त बस्नै नसक्ने, विपक्षीहरूलाई प्याच्च भन्ने, पुच्च भन्ने, चाचा गर्ने, क्वाच्च गर्ने, ख्वाच्च गर्ने, के के गर्ने गर्ने सके फुटाइदिने, पाउनुहोस् न, विपक्षीहरूलाई फुटाउने।
अब सायद भोलि
अब त्यहाँ विपक्षीहरूले उसको कुरो सुन्न छोडिदिए, उनीहरू आफ्नै लाइनमा बस्यो भनेदेखि अनि त्यस पछाडि गएर आफ्नै पार्टीभित्र त्यहाँ पनि फिल्टर गर्न थालिहाल्ने। जहिले पनि छुकछुक गरे हुनाले मैले त्यतिखेर भनेको थिएँ, एउटा छुकछुके, अर्को चञ्चले, अर्को घुसघुसे, तिनवटा भए पछाडि बदनाम भएर भदौ 24 आएको होइन। ओली छुकछुके, प्रचण्ड चञ्चले, देउबा घुसघुसे, त्यस्ताको त्यो तिनवटाको प्रयोजन नै त्यो सम्मिश्रणबाटै जनतामा आएको वितृष्णा, वितृष्णा पछाडिको 23, 23 पछिको 24, 24 पछिको अहिलेको बालन होइन। परिणाम त त्यहाँबाट आएको हो नि।
त्यो भएको हुनाले बालेनको अहिलेको अवस्थामा रविको यो अवस्थाहरू हेर्दै जानुपर्छ। तर एउटा कुरो तपाईँलाई म एकदम भविष्यवाणी होइन, यो नमिल्दा राम्रो हुने बाणी हो। आगामी बजेटले हो मध्यमवर्गीयलाई आश र आश जगाएन भने, सुकुम्बासीको बास बनाएन भने र पुँजीपतिहरूलाई कमाउने भाँडो दिएन भने, कर्मचारीलाई तलब थपेन भने, यी चारवटै कुरालाई एउटै प्याकेजमा लिएर आएर सम्बोधन भए भने यो सरकार 84सम्म जाँदैन।
यो सबै सम्बोधन नभए।
कर्मचारीलाई तलब वृद्धि गरेर सम्बोधन गरिनुपर्छ, सुकुम्बासीको बासी बनाउनु पर्यो, सुकुम्बासीको सुकु झिकेर बासी बाँकी राख्नु पर्यो, अनि त्यसपछि गएर लगानीकर्ताहरूलाई नाफा कमाइदिने बाटो बनाइदिनु पर्यो, मध्यम वर्गलाई के के नहुन्छ भन्ने आश गर्नु पर्यो। ये चारवटा कुरालाई सम्बोधन गरेर गोल्डन वाग्लेले बजेटमा प्रस्तुत गर्न सकेनन्। परम्परागत जस्तो गरेर होइन रो 15 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु र मैले 19 खरब 33 अरबको बजेट लिएर आएको छु। पुँजीगत तर्फ मैले 3 खरब 90 अरब खर्च हुने अनुमान गरेको छु। व्यवस्थापनतर्फ 4 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु र साधारण खर्चतर्फ 12 खरब रुपियाँ खर्च हुने अनुमान लगाएको छु। यति भनेर यो सारांशमा यति मात्रै शब्द आयो भने फुट्या कौडी काहीँ केही हुँदा पनि हुँदैन। भोलिपल्टदेखि सर्लक्क लिएर गए पछाडि कर्मचारीले काम गर्न छोड्छ, डेलिभरी बन्द, सुकुम्बासीले छाता ओढेर माइतीघर आउँछ, त्यस पछाडि गएर तलाउन गाह्रो, अनि गाउँघर पसल व्यापार चल्दैन, नचले पछाडि उद्योगपतिले लगानी गर्दैन, रासो उठ्न गाह्रो, अनि टेन्सन भइसके पछाडि यी पनि त्यस्तै रहेछन् भन्नेलाई हामी जस्ता मान्छेहरू छँदैछौँ, म छोडिदिइहाल्छौँ, म छोडिदिए पछाडि हो क्यारे भनेर लाइक कमेन्ट सरकारको विरुद्धमा बोल्नेलाई लाइक कमेन्ट आउन थाल्छ। त्यो हुन थाले पछाडि रासोपाले बालेनका कारणले गर्दाखेरि मैले 182 सिट लिएर आएको, ओहो 182 नै खत्तम पार्छ नि कि क्या हो, जनताले त प्रचण्ड बनाउँछ नि कि क्या हो मलाई भने पछाडि उनले उदण्ड मचाउनु पर्ने हुन्छ। उदण्ड मचे पछाडि जनता फेरि चुच्चे ढुङ्गो उही टुङ्गो।
हस् बोधराज सर, यहाँलाई समय र सङ्गतलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।